हेलो अनि नमस्ते, मेरो मिनी भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ छुट्टी भएको कारणले चाहिँ अर्को ब्रान्चमा जाँदैछौँ, किनभने न्यू फर्ममा चाहिँ तपाईँले एउटा ब्रान्चमा मेम्बरसिप लिनुभयो भने चाहिँ माल्टामा भएको सबै ब्रान्चमा गएर चाहिँ तपाईँले वर्कआउट गर्न सक्नुहुन्छ। सो आज चाहिँ थोरै डिफ्रेन्ट गरौँ भनेर। यो चाहिँ बुजिबाको जिम हो होइन। यहाँ चाहिँ नयाँ नयाँ मेसिनहरू होइन, बबाल लाग्यो। यो जिम चाहिँ राम्रो रहेछ। सो आज चाहिँ हाम्रो चेस्ट र सोल्डर थियो। हामी पुसअपबाट चाहिँ सुरु गऱ्यौँ र फर्स्ट एक्सर्साइज चाहिँ हाम्रो इन्क्लाइन डम्बेल प्रेस थियो। चेस्टको तिनवटा एक्सर्साइज र सोल्डरको दुईवटा एक्सर्साइज गरेर चाहिँ आज चाहिँ हामीले हाम्रो वर्कआउट यहीँनिर सकायौँ। र नर्मल्ली पहिला चाहिँ मेरो पुस डेको दिनमा चाहिँ चेस्ट, सोल्डर र ट्राइसेप हुन्थ्यो। हप्तामा 5 दिन ट्रेन गर्ने भएकोले चाहिँ अबबाट चाहिँ मैले एक दिन चाहिँ आर्म्स डे राख्ने छु र ट्राइसेपलाई चाहिँ म आर्म्स डेमा ट्रेन गर्नेछु। अब हाम्रो जिम मेम्बरसिपमा चाहिँ स्विमिङ पुल, साउनाहरू सबै इन्क्लुड हुन्छ। त्यही भएर चाहिँ हामी तल साउना, स्टिम र स्विमिङ गर्नको लागि तल इन्डोर पुल गयौँ। अनि त्यसपछि यो साउना र स्टिम चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स थियो होइन। सबै धेरैजनाले गरेको देख्थेँ। सो भित्रको एक्सपिरियन्स चाहिँ एकदम गर्मी बाफिने होइन, स्टिम भएको जस्तो फिल भइरहेको थियो र स्वेटिङ पनि दामी भइरहेको थियो, रमाइलो भयो। त्यसपछि हामी चाहिँ स्विमिङ गर्नतिर लाग्यौँ। सो स्विमिङको थोरै स्विमिङहरू तपाईँले हेर्न सक्नुहुन्छ मेरो। यति धेरै एक्टिभिटी भइसकेपछि भोक लाग्नु त स्वाभाविकै हो। सो युजली चाहिँ म रेस्टुरेन्टहरूमा चाहिँ खाना खाँदिनँ। आज चाहिँ एकदमै धेरै भोक लागेको हुनाले चाहिँ ब्रेकफास्ट गरियो, एकदम मजा भयो। ब्रेकफास्ट गरिसकेपछि चाहिँ हामी छिटो छिटो अब घरतिर लाग्यौँ बस चढेर होइन। आजबाट चाहिँ प्रोटिन र क्रिएटिन कन्ज्युम गर्न थालेँ। अबको नेक्स्ट 2 मन्थमा चाहिँ कतिको चेन्ज आउँछ, let's see है त गाइज। आजको मिनी भ्लग चाहिँ यति नै, फेरि भेट्नेछौँ। धन्यवाद, बाई बाई।